यो जीवन विज्ञान कार्यक्रमहरू आज यहाँ यो तालिम कार्यक्रमहरू भनेर चक्र विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान गरेर यो चाहिँ यी कार्यक्रमहरू चाहिँ राखिएको छ। आज लगभग चाहिँ 2 बजेसम्म यी कार्यक्रमहरू सञ्चालन हुन्छ र यहाँ विभिन्न चाहिँ प्रशिक्षकहरू धेरै चाहिँ हुनुहुन्छ। यो विभिन्न मन्त्रालयका पदाधिकारीज्यूहरू, मुख्य मन्त्रालयका पदाधिकारीज्यूहरू हुनुहुन्छ। यो सबै महानुभावहरूको उपस्थितिमा आज यो भव्य सभ्य कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रमले पक्का पनि मानव स्वास्थ्यमा सकारात्मक चाहिँ परिवर्तन ल्याउने अपेक्षा गरिएको छ र यहाँले पनि आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउनुहुन्छ पक्का पनि यो भिडियोको माध्यमद्वारा भन्ने मैले अपेक्षा गर्दछु।
के हुन्छ? यो चक्र निष्क्रिय भयो भने हाम्रो शरीर एकदमै रोगी भएर निस्किन्छ। यसको स्वभाव हाम्रो के छ? असन्तुष्टि। केही कुरामा पनि हामीलाई सन्तुष्टि नै हुँदैन। यानि कि मूलाधार चक्र निष्क्रिय भएको व्यक्ति जसले कामलाई पन्छाउँछ, यो काम म भोलि गर्छु, म आज गर्दिनँ भनेर जसले काम पन्छाउने स्वभाव हुन्छ नि, त्यो व्यक्तिको मूलाधार चक्र सधैँ निष्क्रिय भइरहेको हुन्छ। र अब शरीर रोगी भएपछि त पक्कै पनि सुतिरहनु पर्यो, बसिरहनु पर्यो, शरीरले केही गर्न नसकेपछि ओजन बढ्दै जान्छ। र सन्तुलित ओजन, सक्रिय र ऊर्जावान जीवन। जो व्यक्ति स्वस्थ रहन्छ जीवनमा, उसले सधैँ निरोगी भएर कसैको भर पर्नु पर्दैन। हामी घर व्यवहारमा कति देख्छौँ, 1-2 महिनासम्म त बिरामी व्यक्तिलाई घरमा कसैले स्याहार्ला, तर 2 महिना 3 महिना भएपछि बाबु तिमी यहाँ ओछ्यानमा सुतिरहु, म त काम गरेर आउँछु, औषधि पानी खाना यहाँ राख्दैछ है भनेर घरको व्यक्तिले पनि हामीलाई त्यो स्याहारेर बसिरहन सक्दैन। त्यसकारण हामीले यो मूलाधार चक्रलाई सक्रिय गर्न सक्यौँ भने हाम्रो शरीर सधैँ स्वस्थ रहन्छ, सन्तुलित रहन्छ, सन्तुलित वजन रहन्छ, सक्रिय जीवन रहन्छ। र यो मूलाधार चक्र निष्क्रिय भएको व्यक्ति सधैँ पाटे अल्छी हुन्छ, एकदमै अल्छी, केही गर्न रुचाउँदै नरुचाउने। घरमा छेउमा सामान ल्याउ न मलाई भन्यो भने ए बाबु त्यो सामान दे त भनेर अरूलाई अराउने प्रकृतिको व्यक्ति छ भने उसको मूलाधार चक्र निष्क्रिय भएको भन्ने बुझे हुन्छ। यानि कि जे पनि कामलाई उसले गर्नै नचाहने, पछि पन्छाउने। अब त्यसपछि हामी स्वाधिष्ठान चक्र छ, 4 अङ्गुल तल रहेको हुन्छ। यसको गुण सुख, खुसी। र अब यो निष्क्रिय भएको व्यक्ति कस्तो हुन्छ? तनाव र चिन्ताग्रस्त हुन्छ, जीवन पटार लाग्दो र निराशावादी। हामीले कति साथीहरू आफ्नो आफन्तहरू देखेका छौँ, जीवनमा मैले केही गर्नै सकिनँ, म बाँचेर के गर्नु, यो आनन्द खुसी नै छैन जीवनमा, केही प्रति पनि खुसी छैन। कहीँ घुम्न जाउँ भने पनि ए के जानु, सधैँ घुम्न गइरहेको त हो नि, के जानु त्यो ठाउँ मलाई मन परेन। जो व्यक्ति कुनै पनि कर्मप्रति अथवा कुनै क्रियाकलापप्रति निराशावादीमा जान्छ भने त्यो व्यक्तिको स्वाधिष्ठान चक्र निष्क्रिय भएको छ भने हामीले बुझे हुन्छ। र सक्रिय भएको व्यक्ति हरेक क्षण खुसी, सानो बाटोमा कमिला हिँडे पनि ए आइज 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 कति राम्रो कमिला हिँडेछ, सानो सानो कुरामा पनि खुसी हुने। यो अहिले पोखरा त्यो मान्दैन, ए यो बात यो टाल हो, यो रुख बोट बिरुवा हो, सधैँ देखिरहेको त हो नि, के खुसी हुने यस्तोमा भनेर उसले सधैँ निराशाप्रति मात्रै उसले सोचिरहेको कारणले गर्दाखेरि ऊ कहिले पनि जीवनलाई सक्रिय बनाउन सक्दैन उसले। त्यसकारण सक्रिय बनाइदियो भने के हुन्छ त? हरेक क्षण खुसी, जे गरे पनि खुसी, कर्म गरे पनि खुसी, साथी भेटे पनि खुसी, हिँडे पनि खुसी, जहाँ गए पनि त्यो व्यक्ति सधैँ खुसी रहन्छ, हरेक क्षण खुसी रहन्छ र जीवनलाई सधैँ उत्सवमय बनाउँछ। ए आऊ न आऊ, रमाइलो गरौँ, ए खुसी हुन, यो काम गरौँ भने पनि खुसी हुन। र सधैँ जीवनमा केही गरेपछि मैले केही पनि पक्कै पनि जीवनमा मैले लक्ष्य हासिल गर्न सक्छु भने आशावादीमा रहिरहन्छ त्यो व्यक्ति। र हामीले जीवनमा पनि खुसी भएको केन्द्र हो।
यो निष्क्रिय भएको व्यक्ति के हुन्छ? हीनता बोध भएकोले भरि, हीनताले भरिएको हुन्छ। डराउने, अगाडि गएर बोल्न डराउने, आँटै नभएको, रिस्क लिन पनि डराउने, कुनै ठुलो व्यापार गरौँ अथवा केही गरौँ न भन्दाखेरि ए मैले व्यापार गरेको न घाटा हुन्छ, मैले केही त्यसको रिटर्न केही पनि पाउँदिनँ म, अब के गर्नु मैले जीवनमा, म खत्तम भएँ, म केही पनि गर्न नसक्ने डरपोक व्यक्ति, काहीँ पनि केही गर्न नसक्ने डरपोक व्यक्ति हुन्छ। र नेतृत्वको क्षमता जसले आँट र हिम्मत गर्छ उसले नेतृत्वको क्षमता लिएर जान सक्छ। नेतृत्वको क्षमता पनि त्यो व्यक्तिमा हुँदैन। र जोखिम लिन, अघि मैले डरपोक व्यक्तिले कहिले पनि जोखिम लिन सक्दैन। राम्रो राख्न नसक्ने, हामीले आफ्नो अफिसमा, घर कसैसँग सम्बन्ध राम्रो छैन भनेदेखि सधैँ छ अथवा मलाई यसले हेप्यो, राम्रोसँग व्यवहार गर्न जानेन भनेर यहाँहरूले कोही हुन्छ र आफ्नो पनि स्वभाव त्यस्तो छ भने म कसैसँग मिल्नै सक्दिनँ, मेरो ऊर्जै मिल्दैन यो मान्छेसँग भन्ने कसैमा यस्तो किसिमको भावना छ भने त्यो व्यक्तिको अनाहत चक्र, हृदय चक्रमा ऊर्जा पुगेको छैन भन्ने बुझे हुन्छ। र त्यस्तो व्यक्ति सधैँ के हुन्छ, अब उसलाई चित्त नबुझेपछि, सम्बन्ध राम्रो नभएपछि सधैँ क्रोध र सबै वस्तुहरूप्रति, व्यक्तिहरूप्रति घृणाको नभइरहेको, जसले गर्दाखेरि सम्बन्धमा दरार आउँछ, चाहे घरमा होस्, चाहे साथीसँग होस्, चाहे सम्बन्ध हाम्रो राम्रो छैन। बाणी कसैको एकदम छुच्चो बाणी हुन्छ नि, ओहो मलाई आज त फलानु साथी कहाँ गएको च्वास्स हुने गरी बोल्यो भनेर हामी भन्छौँ नि, बाणीमा मिठासै छैन, अरूलाई सधैँ च्वास्स च्वास्स घोचेर बोल्ने बानी। र भर्खरै मात्रै यहाँ मैले साँचो राखेको थिएँ, ल कहाँ बिर्सी बिर्सी ल छैन। अथवा कसै कतिको बानी हुन्छ, चस्मा यहाँ शिरमा राख्छौँ अनि टेबलतिर हामी खोज्दै हिँड्छौँ है, हो कि होइन? यो त हामीलाई प्राय भइरहेको हुन्छ। अनि अलिकति लामो समय भइसम्म नभेटेको अथवा भर्खरै भेटेको मान्छेको नि सङ्कल्प गर्न सक्ने शक्ति। सङ्कल्प भनेको मैले जीवनमा कुनै नयाँ प्रगति गर्नु छ, नयाँ योजना बनाउनु छ र त्यो योजनालाई पुरा गरी छोड्छु भनेर कसैले वचन दिन्छ भने त्यो व्यक्तिले सङ्कल्प गरेको भनेर हामीले बुझ्दछौँ। त्यसकारण यो आज्ञा चक्रले व्यक्तिलाई सङ्कल्पवान बनाउँछ। अब निष्क्रिय भएको व्यक्तिको स्वभाव कस्तो हुन्छ त? सोचमा अस्पष्टता, दृष्टिकोण पनि उसको एकदम दूरदर्शी हुँदैन। केही राम्रो प्रगति गरौँ नै, कुनै योजना बनाऊँ, यसलाई अगाडि बढाउँ भन्ने सोच पटक्कै हुँदैन त्यस्तो व्यक्तिको। र बोली र व्यवहारमा पनि असन्तुलन, एउटा जागृत हुन्छ, त्यो रस उत्पन्न हुन्छ र हामी कतिपय साथीहरूले मेलाटोन भन्ने औषधि खाएर पनि राति सुत्नुहुन्छ, त्यो अवस्था आउँदैन अब हामीलाई। र कुनै कुरा पनि हामी खुसी भएका छैनौँ, अक्सिटोसिन नै हामीले प्रेम सम्बन्ध हाम्रो सबैसँग खराब छ, अक्सिटोसिन उत्पन्न भयो भने त्यसले हामीलाई सबैसँग प्रेम सम्बन्ध बढाउनलाई मद्दत गर्छ। इन्डोर्फिन हामीलाई आनन्द जीवनमा खुसी कहिले पनि हामीले प्राप्त गर्न सक्दैनौँ, किनभने हामी सबै तनाव, चिन्ता, के गरौँ जीवनमा, कसो गरौँ, जीवन हाम्रो अस्पष्ट छ, हामी मान्छे बनेकै छैनौँ, हामी मान्छे बनेकै छैनौँ। यी सबैलाई हामीले आफैले निष्क्रिय बनाइरहेका छौँ। स्वभाव, हाम्रो व्यवहार, हाम्रो सम्बन्ध सबैले गर्दा हो। हामी जीवनमा के को लागि भागदौड गरिरहेका छौँ? भौतिक सम्पत्ति जोडेका छौँ, साथी सम्बन्ध जोडेका छौँ, दिनभरि काम गरेका छौँ, तैपनि हामी खुसी र आनन्दमा पुग्न सकेका छैनौँ। तर त्यो आनन्द पनि मैभित्र छ, म आफैले नै उत्पन्न गर्न सक्छौँ। यो क्षेत्र के रहेछ त? यो आनन्दको क्षेत्र रहेछ। ओहो, मैले आज यत्तिका सम्पत्ति कमाएँ, यति धन कमाएँ, मेरो परिवार पनि छु, तर मनमा कता कता म आनन्दित छैन भन्ने पनि मैले फिल गरिरहेको हुन्छु। अब यो निष्क्रिय भएको व्यक्ति कस्तो त? सधैँ अशान्त र चञ्चल व्यक्तित्व, छटपट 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 हुने कि एक ठाउँमा बस्नै नसक्ने स्वभाव। भन्दा पहिला हाम्रो सूक्ष्म शरीर जहाँ चक्र रहेको हुन्छ त्यो ठाउँमा पहिला रोग लाग्छ, अनि मात्रै हाम्रो शरीरमा बाहिर निस्किन्छ। यो चक्रलाई उपचार गरिदिनुहोस्, हरेक प्रकारको रोगबाट यहाँहरू मुक्त हुनुहुन्छ। यो हामीले अनुभव जीवन विज्ञानमा धेरैजनाको गरिसकेका छौँ, धेरैजनाको गरिसकेका छौँ र प्रमाणिक रूपमा अहिले कतिजना पनि हुनुहुन्छ। अब यो चक्र विज्ञानबाट हामीले के के लाभ लिन सक्छौँ? हाम्रो जीवनको समग्र विकास हुन्छ यसले।
र कुनै पनि समस्याहरूलाई सजिलैसँग हल गर्ने क्षमता, किन शान्त व्यक्तिले त समस्याले समस्या लिँदै लिँदैन, उसले त यो त्यसलाई एउटा अवसरको रूपमा लिन्छ र यसलाई विकास गर्दै गर्दै लगेर आफ्नो विकास पनि गर्छ। साथै यस्ता समस्या, साना साना समस्याहरूलाई उसले साधारण रूपमा समाधान गर्दै गर्दै लैजान्छ र आफ्नो मात्र होइन अरूको समस्यालाई पनि एकदमै साधारण तरिकाले समस्या समाधान गर्दै लैजान्छ। र सम्बन्ध बिग्रेको व्यक्तिको कहिले पनि विकास हुन सक्दैन, चाहे परिवारसँग होस्, चाहे साथीभाइसँग होस्, चाहे समाजमा होस्। यस्तो व्यक्तिको सम्बन्ध एकदमै चौतर्फी विकास हुन्छ। जो व्यक्तिले सबैलाई सम्बन्ध राम्रो बनाउन सक्छ, जो व्यक्तिले आन्तरिक समस्याहरूलाई आफ्नो मात्र होइन अरूको समस्यालाई नै आफ्नो सम्झेर समाधान गर्न सक्छ, त्यस्तो व्यक्तिको सधैँ चौतर्फी विकास भएर जान्छ। र यो सातवटै चक्रमा पूर्ण रूपमा ऊर्जा पुगेको व्यक्ति कस्तो हुन्छ? आत्मविश्वासले भरिएको हुन्छ। म जे पनि गर्न सक्छु, जहाँ पनि म जान सक्छु, जस्तो समस्या आए पनि म समाधान गर्न सक्छु, जस्तो कर्म आए पनि त्यो कर्ममा डटेर म अगाडि बढ्न सक्छु। एकदम आत्मविश्वासले भरिएको हुन्छ। र यस्तो व्यक्ति सधैँ बाहिर सक्रिय, भित्र शान्त रहन्छ र उसले सफलताको जीवन प्राप्त गर्न सक्छ। त्यस्तो व्यक्ति सदा सर्वदा सफल नै रहन्छ। र यही कार्य अगाडि आएर रिसाए पनि एकछिन रिसाउनुहोस्, म हाँसिरहन्छु भनेर हामीमा त्यो भन्न सक्ने क्षमता अब वृद्धि भएर जान्छ। त्यसकारण यो स्वजागरण ध्यान विधि स्कुल, कलेज, जुनसुकै अफिस, जुनसुकै कार्यालयहरूमा पनि हामीले गर्न सक्छौँ। त्यसै कारण यो हाम्रो कार्यक्रमको नाम पनि स्वजागरण रहेको छ। अब स्वजागरण हुनु बाँकी छ के? अब यस्तै कार्यक्रम हामीले हरेक अभिभावक स्वजागरण, शिक्षक स्वजागरण, यहाँहरूले कार्यक्रम बनाउनुहोस्, मासमा बनाउनुहोस्, एउटा स्कुलमा एउटा कलेजमा लगेर होइन, त्यहाँ पनि 1000, 2000, 5000 जम्मा गर्नुहोस्। यस्तै 1.5-2 घन्टाको एक दिनभरिको कार्यक्रम सद्गुरुदेव हामी साथसाथै आएर यो यस्तो कार्यक्रम गर्नेछौँ। र प्रत्येक अभिभावकले स्कुलमा बच्चा बुझाएपछि हाम्रो जिम्मेवारी सकियो, घरमा पठाएपछि शिक्षकको जिम्मेवारी सकियो भने जो यो वियोग भएको छ नि, अब हामी योग गराउनेछौँ र प्रत्येक अभिभावकलाई जागरण गराउनेछौँ, प्रत्येक शिक्षकलाई पनि जागरण गराउनेछौँ। र उहाँहरू स्कुल अनि अभिभावक, टिचर सबैजना, प्रिन्सिपल सबैजना, विद्यार्थी सबैजनाको योग हुनेछ। यो कार्यक्रम यहाँले आफ्नो आफ्नो स्थानमा गएर योजना बनाउनुहोस्, लक्ष्य निर्धारण गर्नुहोस्, योजना बनाउनुहोस्। हाम्रो जुन चक्रको जागरणको कुरा गरेको थियौँ नि, बिस्तारै बिस्तारै आफ्नो स्वभावले पनि जागरण हुँदै जान्छ है। त्यस कारण यो कार्य आजैदेखि थालनी गर्नुहोस्। गर्ने कि नगर्ने त सकिन्छ कि सकिँदैन? सकिन्छ। खै पछाडि त सकिँदैन जस्तो लाग्यो नि त। मणिपुर चक्र है, मणिपुर चक्र सबैले, यो मेरो मात्रै हित होइन, यहाँ आफ्नो आफ्नो आफू जागरण पछि पहिला म आफू जाग्नु पर्यो, त्यसपछि सबैलाई जगाउनु पर्यो। यहाँहरूको जुन आँट हिम्मत, जुन यो सम्बन्धको साधना छ, यो सबैले सबैलाई समेट्छ। र यहाँले प्रत्येक स्कुल, कलेज, यो कार्यालय सबै ठाउँमा यहाँले जगाउन सक्नुहुन्छ। यो फरक प्रकारको समाज निर्माण गर्नु छ र यो गण्डकी प्रदेशलाई हामीले आध्यात्मिक पर्यटकीय स्थलको रूपमा चिनाउनु छ। गण्डकी प्रदेशमा मात्र होइन, पुरै नेपाललाई विश्वमा चिनाउनु छ हामीले आध्यात्मिक।